जे दिन्छौँ त्यही प्राप्त हुने हो। जिन्दगीमा हामीले अरूको लागि खुसी दियौँ भने आफ्नो लागि पनि खुसी प्राप्त हुन्छ। अरूलाई दुःख दियौँ भने आफूलाई पनि दुःख प्राप्त हुन्छ। अरूलाई सहयोग गर्यौँ भने हामीलाई पनि पर्दाखेरि सहयोग नै प्राप्त हुन्छ। हामीले अरूको लागि पैसा दियौँ भने आफूलाई पनि परेको बेलामा सहयोग पैसा नै प्राप्त गर्न सकिन्छ। हामीले अरूको लागि आनन्द दियौँ भने आनन्दै आफ्नो लागि पनि प्राप्त हुन्छ। हामी सोच्छौँ हामीलाई कसैले केही गरेन, त्यसका लागि सोचौँ हामीले पनि अरूको लागि केही गर्न सक्यौँ कि सकेनौँ, अरूको लागि सहयोग गरेको गरेनौँ, अरूको लागि सुख दियौँ कि दिएनौँ, अरूको लागि हामीले आनन्द दियौँ कि दिएनौँ, अरूको लागि खुसी दियौँ कि दिएनौँ। यदि हामीले दिएका छौँ भने 100% नै त्यो हामीलाई पक्कै पनि प्राप्त हुन्छ। धैर्य गर्न भने छोड्नु हुँदैन। पक्कै पनि ती अरूलाई बाँडेका खुसीहरूलाई, अरूलाई दिएका सहयोगहरू हामीलाई पक्कै पनि कुनै दिन परिस्थितिवश हामीसँग पनि फर्किएर आइपुग्नेछन्। यसैले दिन पनि सिकौँ र आफूलाई प्राप्ति भएन भनेर दुखी कहिले पनि नबनाऊ, धैर्य गरौँ, प्रतीक्षा गरौँ। आउनुहोस्, जिन्दगीको बारेमा यही नै अनुरोध गर्न चाहन्छु। नमस्कार, कार्यक्रम पाइलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जीवन भोगाई, अनुभव र अनुभूतिहरूको प्रसङ्गलाई लिएर कार्यक्रम पाईला निर्माण गरेका छौँ। आजको श्रृङ्खलामा हामी साहित्यकार, प्रज्ञा प्रतिष्ठानका सांसद प्राज्ञ, त्यसै गरेर राजनीतिज्ञ सुर्य खड्का विखर्चीसँग आजको पाईला केन्द्रित रहनेछ र हामी उहाँका हरेक प्रसङ्गहरूलाई आजको श्रृङ्खलामा उठान गर्दैछौँ।
मेरो आमा 2055 सालमा यस संसारबाट छोडेर पर जानुभयो। म लगायत हामी दाजुभाइ सबै टुरा मात्रै होइनौँ। उहाँले जुन मलाई यो धरतीमा जुन अवतरण गराइदिनु भयो, जन्म दिनुभयो, त्यसपछि पनि मलाई कवि बन्न, शिक्षक बन्न हरेक कुरामा प्रेरणा दिनुभएको हुनाले म आमाको सम्झनामा, आमाको वियोगमा लेखिएको एउटा कविता वाचन गर्छु। महिना मार्ग थियो त्यसै समयमा आमा बिरामी सुने, ठुलो शोक लिएर हस्पिटलमा तत्काल दौडी पुगे। मेरो होस गुम्यो मुमा जब तिमी बोल्नै नसक्ने थियौ, आमा भन्न नपाउँदै कति छिटो संसार छाडी गयौ। लाखौँ चिज म पाउला तर कसै पाउन्न अब आमा, साँच्चै भाग्य फुट्यो भए म टुरो पाउन्न माया अब। आमाको ममता चुड्यो नियतिले बेहाल मेरो भयो, संसारै चकमन्न भयो यसगरी बत्ती निभे झैँ भयो। तिम्रो भौतिक देह छैन तर त्यो मातृत्वमा बाँच्दछौ, हेर्दा दूर आकाशमा कतै, हेर्दा दूर कतै तिमी गगनमा तारा भई बस्दछौ। नमस्कार, म सुर्य खड्का विखर्ची। मेरो नाम त सूर्य हो तर सबै भन्छन् विखर्ची भनी। रूपा तालनिर छ एक झुपडी मै जान्न उता तै पनि। अहिले बस्दछु पोखरा सहरको सानो कटेरा मनी। शिक्षाको अनि राजनीति र राजनीति बिचमा साहित्य सेवी बनी। नरमायाजी, म आज तपाईँको कार्यक्रम पाईला नेपाली यो प्लस टिभीमा जुन बोल्ने अवसर पाएको छु, मेरो परिचय मैले भने, तर पनि मेरो नाम सुर्य खड्का विखर्ची हो। म गाउँमा जन्मिएको मान्छे हुँ, रूपाकोटको धर्मडाँडामा, भोर्लेमा जन्मिएर धर्मडाँडा बस्दै अहिले पोखराको नदीपुरमा बसिरहेको छु। अहिले पिएन क्याम्पसमा एउटा करार रूपमा लामो समय पढाएको, मैले पढाएकै अहिले 44 वर्ष भइसक्यो, सबै ठाउँमा पढाएर। अनि मैले राजनीति गरेको पनि 28 सालदेखि हो। अहिले म नेपाल कम्युनिस्ट पार्टीको प्रदेश कमिटीको सदस्य हुँ र नेपाल प्रज्ञा प्रतिष्ठानको पनि प्राज्ञ सभासद हुँ। म ज्यादै खुसी के छु भने मेरा भावना तपाईँको यो कार्यक्रम पाइलामा पस्किन पाएँ। शिक्षाको ठुलो महत्त्व छ र शिक्षाले नै मानिसलाई अब मानव हिजो त के भनिन्थ्यो भने यो शिक्षा बिनाको मान्छे पशु भनिन्थ्यो, पशु पनि अहिले शिक्षित बनेको छ। भनेपछि त मानिस त अत्यन्त चेतनशील बनाउनको लागि शिक्षाबाट माझिनुपर्छ। पूर्व पश्चिम उत्तर दक्षिण सबै खाले पुस्तकहरू पढेर अरूलाई ज्ञान दिनु पाउनु भनेको जीवन सार्थक जीवन हो मलाई लाग्छ।
बाल्यकाल जस्तै भन्छन् नि मान्छेले, हरेक परिस्थिति सङ्गतले सङ्गीत सिकिन्छ भने जस्तै गरेर वातावरणले मान्छे कस्तो बन्छ भन्ने कुराको टुङ्गो लगाउने गर्छ अरे जिन्दगीमा, होइन? विज्ञ व्यक्तिहरूले यही भन्ने गर्छन्।
होइन, एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। किनभने मान्छे जन्मदै खराब नै जन्मदैन, होइन? मान्छे जन्मदै असल पनि जन्मिँदैन। असललाई खराब बनाउने भनेको सामाजिक परिवेश हो। मेरो गाउँमा म जन्मँदा अलि लाउरेहरू बनाउने ठाउँमा म पढ्न पुगेछु, तर धेरै सङ्घर्ष गरेर मैले त आइए बिए एमए सबै प्राइभेट पढेको। त्यो बेला पनि मैले पढ्न जाँदाखेरिमा मेरो आमालाई किन सम्झेको भने बुवाले नपढे नि हुन्छ, त्यो बेला जसका धेरै भैँसी छन् हैन, जसको धेरै उसको वन, जसका धेरै छोरा छन् उसको धन भनिन्थ्यो। पढ्नु चाहिँ त्यति महत्त्व दिने थिएन पढाउनको लागि। मेरो बुवा 100 रुपियाँको टाक किन्ने, 100 रुपियाँको कमेज किन्ने, एक मोहरको टाक नकिन्ने, पढ्नु पर्दैन भन्दा मेरो आमाले नै पढ्नुपर्छ भनेर मलाई पढ्नको लागि एउटा प्रेरणा दिनुभयो। त्यसै कारणले मैले आमालाई सम्झेको र आमाको आशीर्वादले मैले पनि पढेँ, दुःख जेलो गरेर पढेँ, सधैँ स्कुल जान सकिनँ, तारिक थाम्न गएर पनि पढेँ र एसएलसी पास गर्ने बित्तिकै मैले जागिर पाएँ। 2032 सालबाट मैले अहिलेसम्म जागिर खाइरहेको छु, तर त्यही शिक्षा क्षेत्रमा। यस कारणले यो शिक्षा क्षेत्रमा नै मैले यो अहिलेसम्मको जीवन सायद मलाई लाग्छ 2076 सालको असोज 30 गतेसम्म म यो शिक्षा क्षेत्रमा लाग्छु, पढाउँछु बढी। त्यसपछि म बढी मात्रामा अरू क्षेत्रमा, मेरो साहित्यमा, राजनीतिमा अहिले भने साहित्य, शिक्षा र राजनीति यो त्रिवेणीमा म हाम फालेको। सबैबाट मलाई चाहिँ म असन्तोष छैन। किन असन्तोष छैन भने बाँचिन्जेल राम्रो काम गर, मरिजान लैजानु के छ र। मैले संसार अहिले यो उमेरसम्म भोगेँ, 63 वर्ष म पुग्न लागेको छु। मैले के भोगेँ भने संसारमा खराब गर्ने मान्छेहरू पनि असल गर्ने मान्छेहरू पनि एक दिन संसार छोड्छन्, जसले राम्रो काम गरे ती व्यक्तिहरू जीवित हुन्छन्। त्यस कारणले मैले एउटा तपाईँलाई एउटा कविता सम्झिएँ मैले, कसको बनु जाति कसको बनु नजाति भन्ने एउटा फुलपाती भनेर तपाईँलाई मैले स्वागत गर्छु। कसको बनु नजाति खै कसको बनु जाति, एक्लै आएँ एक्लै जान्छु रित्तो हात माथि, न त दिनमा भोक तिर्खा न त निन्द्रा राति, एक मुठी सास छ र त हिँड्छु ताती ताती, कसको बनु नजाति खै कसको बनु जाति, एक्लै आएँ एक्लै जान्छु कोही लान्न साथी।
साहित्य सानैबाट कोर्नुहुन्थ्यो?
मैले 2025 सालमा मेरो छिमेकीको दाईको विवाहमा मैले गीत गाएर, रातभरि गीत गाएर त्यो 4 पैसा पुरस्कार पाएँ। त्यहाँबाट मेरो सिर्जना के हो भने शुक्रबार गएर कविता भन्ने। त्यो सानैबाट मेरो प्रेरणा आमाले कोदो रोप्दा, घैया गोड्दा, असारमा खेत रोप्दा, यो जुन आमाले गीत गाउनुभयो, तर आमाको एउटा गीत छ, मेरो बुवाले अलि दुई तिनवटा आमाहरू पनि ल्याउनु भयो त्यो बेला, जसले धेरै श्रीमती बटुले बहादुर भन्ने भएर होला, मेरो बाले पनि गीत गाएरै ल्याउनु भएको, म त्यो त जान्न। तर आमाले त्यो बेला घर त रहेछ दुई पाखे कटेरी, त्यही कटेरी सौताले ततेरी भन्ने कुरो मेरो हृदयमा घोच्यो र मैले त्यसरी लेखेँ। गाउँमा भजन चुड्काहरू गाउँदा जान्थेँ, त्यहाँ नाच्थेँ। त्यो मेरो प्रेरणा त्यहाँको पहाडहरू, त्यहाँको खोला नालाहरू, त्यहाँ गाई भैँसी हेर्न जाँदाको दिदीबहिनीहरूसँग मेलमिलाप हुँदा हामीले चाहिँ गाउने गर्थ्यौँ र त्यो प्रेरणाले मलाई साहित्यमा लाग्ने एउटा प्रेरणा दिएको हो। अनि त्यसपछि मलाई के छोयो भने समाजमा हिँड्दा विकृतिहरू छन् नि त समाजमा। जस्तो अब एउटा मलाई के लाग्यो भने मैले सुरुमै 2032 सालमा एउटा उपन्यास लेखेँ, छपाउन सकिनँ। त्यो एउटा आफ्नै अलि व्यक्तिगत भयो भनेर एउटा अर्को एउटा कविता यो मुना मदनको लयमा बिरे र पाताली भन्ने लेखेँ र बिरे र पाताली त्यसमा एउटा कुरो के देखेँ मैले समाजमा भने लाउरे भएर जाने कतिको त बिचरा विवाह भएछ लाउरे आउँदैन, त्यो एउटा जुन पीडा महिलाको, किनभने चुरा फुटाल्न पर्ने अवस्था, श्रीमानसितै केही बिहा मात्रै भयो, बिटुलो भनेको सिन्दुर मात्रै हो, अरू बिटुलो हुन पाएन शरीर, तर ऊ आजीवन विधवा बहनु पर्ने। तर फेरि श्रीमती बित्यो भने पुरुषले बिहा गर्न पाउने। हाम्रो संस्कार कहिले कहिले के कुरो लाग्यो मलाई भने त्यो पछि बनाइएको फुलबुट्टा होला, के भनेको छ भने केरा एकपालि मात्रै पसाउँछ, हिन्दू नारीहरूले दुईचोटि सिन्दुर लाउनु हुन्न भनेछ नि, मैले त्यो बेला विद्रोह गरेर लेखेको छु। किनभने कि उनको चाहना छ भने पुरुषले यदि विधुवाहरू बिहा गर्न पाउँछ भने विधवाले किन बिहा गर्न, विधुले किन गर्न पाउनुपर्छ भनेर एउटा घटनाक्रमलाई त्यही बेला लेखाएँ। त्यो के ल्यायो भने समाजले देखायो। त्यस कारणले म बढी मात्रामा मलाई बुवाले पहिला हेला गर्नु र आमाले माया गरेको हुनाले महिलाप्रति पनि बढी झुकाव भएर होला। र महिलाभन्दा पनि सही अर्थमा के हो भने समाजमा समतामूलक समाजको निर्माण गर्ने हो भने देश निर्माण गर्नको निम्ति जसरी घर बनाउन माटो र ढुङ्गाको आवश्यकता पर्छ, देश बनाउन नारी र पुरुष मिल्नुपर्छ भनेर नारीहरूलाई अलिकति दबाइएको अवस्थामा अहिले हिजो त्यो लेखियो। र त्यसै सिर्जना अनुसार के भयो भने समाजमा कसरी ठुलाले पढेकाले नपढेकालाई दबाउने, बलियाले निर्धनलाई दबाउने, धनीले गरिबलाई दबाउने, यी जुन मेरो आफ्नो भोगाइ भयो त्यसका विरुद्ध मैले कलम चलाएर निरन्तर रूपमा कलम चलाउनु पर्ने बाध्यता यही समाजमा देखेका विकृतिहरूलाई मैले एउटा वरदान के पाएँ सरस्वतीबाट भने म धेरै अध्ययन गरेर हिजोको जस्तो तपस्या गरेर लेखेको होइन, धेरै अध्ययन गर्ने अनि लेख्ने, लेख्दै जाँदाखेरिमा म के गर्ने छपाउने पनि। सुरुमा किताब सानो छाप्दा विखर्ची साइज भन्ने हल्ला भयो, तर अहिले ठुलो पनि छापेको छु। तर मलाई के लाग्यो भने धेरै हरायो पनि त्यो छापिएको बरु खोजे पाइएला, तर कतिपय मसँग छैनन्। अब 40वटा किताबमध्ये मसँग 20-22वटा भन्दा छैन। अनि अहिले पनि एउटा दुर्घटना, ठुलो दुर्घटना घट्यो, त्यसको एउटा संस्कृति मन्त्री हाम्रो रविन्द्र उनुहार एउटा नेता लगायत अरू बिते, त्यसले मलाई छोएर तुरुन्तै मैले कविता बनाएँ र त्यसमा मैले चाहिँ स्मृतिमा रविन्द्र भनेको छु। किनभने म यो चाहिँ झरीसँगै हिमपात पहरी हाम्रो मन रुवायो धरधरी, अचानक हेलिकप्टर दुर्घटना परी, सातवटा सुवासिला फुल गए झरी, सुन्दर फुल रविन्द्र नि सँगै गए झरी, वियोगमा नेपाल आमा रोइन् शोक गरी, झ्याप्पै बत्ती निभे झैँ गरी गयौ तिमी रुवाउँदै दरदरी। ताप्लेजुङको तारेभिरमा हेलिकप्टर झर्यो, आशा लाग्दो नेतालाई गुमाउनु पर्यो, होनहार नेता गए संसारबाट पारी, भन्दै रोए देशवासी अश्रु जल जारी, गयौ कहिल्यै नआउने गरी हामीलाई रुवाउँदै दरदरी। पुग्नै कठिन डर लाग्दो रहेछ तारेभिर, त्यहाँ केही खस्यो ध्रुव तारा पर्नु पर्यो पिर, नेपाल र नेपालीको सेवा गर्छु भनी अहोरात्र खटिहिँड्थ्यौ कर्मयोगी बनी, गयौ तिमी चितामा जहली आँसु झार्यौँ हामीले भलभली।
अब यसरी साहित्य एकातिर, अध्यापन एकातिर, अनि पारिवारिक पृष्ठभूमि पनि होला हैन एकातिर, कसरी समायोजन गरिरहनु भएको छ?
त्यसरी
अब एउटा महिलालाई हुन्थ्यो भनेदेखि त अझै घरको धन्दा पनि सकेर भन्ने प्रश्न आउँथ्यो, यहाँसम्म आइपुग्नुको श्रेय कसलाई दिनुहुन्छ?
मलाई लाग्छ नि अल्छीले सगरमाथा चढ्दैन क्या, जाँगरिलो हुनुपर्छ। यो नारी र पुरुष होइन, नारीहरू जो मान्छे अल्छी छ त्यो मान्छेले विकास गर्न सक्दैन, जाँगरिलो बन्नुपर्छ। त्यसको लागि के गर्नु पर्यो भने हामीले काखी मुनि पसिना काट्नु पर्यो क्या। यो संसारमा जन्म पाउनु अभाग्य हो भने राम्रो काम गर्नु झन् अभाग्य हो नि त, किनभने मान्छे फेरि जन्मिनु पर्दैन कि। राम्रो काम गर्यो भने त्यो मान्छेलाई सधैँ सम्झिरहन्छन्, त्यो मान्छेको कार्यलाई सम्झिन्छन्। त्यस कारणले आफ्नो मलाई लाग्छ साहित्य सिर्जना गर्नु त अहोरात्र खट्नु त अभाग्य भएन र।
साहित्यलाई कसरी परिभाषित गर्नुहुन्छ? जस्तो जहाँ जे भोग्यो, जहाँ जे देखियो त्यसैलाई टपक्क सृजनामा उन्नु, शब्दमा उन्नु साहित्य हो या त यहाँको बुझाइ के छ?
कहाँ त्यसरी हुन्छ? अब कहिले कहिले देखेका कुराहरू अब मलाई लाग्छ मैले सम्झिनुपर्छ राष्ट्रकवि माधव घिमिरे पनि आफू डुलेको ठाउँको कविता लेख्नुभएको छ, बढी मात्रामा तराईको लेख्नु भएन कि लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, उहाँ पनि जन्मिएको लमजुङ हो नि त, तर पहाडको लेखेँ। म पनि अब मैले समुद्रको कविता कम लेखेको छु, मैले चाहिँ हिमाल पहाडकै हाम्रै ताल तलाइएको लेखेको छु एउटा कुरो। र अर्को कविता हुनको निम्ति के यो बाहिरी सौन्दर्य त्यतिलाई मात्रै हो र? कविता त होइन नि त। कविताभित्र त दार्शनिक कुराहरू हुनु पर्यो। कविताभित्र कविता यस्तो हुनु पर्यो जसले तपाईँ प्रत्येक मानिसको हृदयमा कविता हुन्छ, तर सबैले व्यक्त गर्दैनन्।
कसैले अभिव्यक्ति गर्छन्। तर कविताले मानिसलाई के गर्नु पर्यो भने तपाईँको यो कलात्मकता हुनु पर्यो कि। बिहान म उठेँ त जसले नि भन्ला, सूर्यका किरणले आँखी झ्यालबाट मलाई चियाए, अनि सायद अर्कै मिठास छ नि त। त्यसले फेरि के कुरो गरेको छ भने तपाईँको हाम्रो सृजनात्मक कुराले हाम्रो शिक्षा पद्धति भन्नुहोस् त अहिले कस्तो छ भन्दा यान्त्रिक बनाएको छ। यान्त्रिकले त आनन्द दिँदैन होइन, त्यो सुखसल अर्कै हो। त्यसैले राजनीति गर्दा मैले पद पाएँ भने खुब आनन्द आउला एकछिन, तर क्षणिक हो। जब साहित्यबाट चुर्लुममा डुबेर केही अक्षर लेखिन्छ र अरूलाई दिइन्छ भने त्यो अक्षर अमर हो, क्षय हुँदैन। त्यसबाट आनन्द भनेको त्यो चाहिँ सधैँ बाँचिरहेको कि सधैँ जीवन्त साहित्यले बनाउँछ। त्यस्तो साहित्य भनेको शाश्वत हुन्छ, जसले मानिस ठुलो दिलले हुन्छ जातले, त्योभन्दा पहिले पनि मानिस ठुलो भन्यो होला नि, तर लक्ष्मीप्रसाद देवकोटाले लयमा कति मिठो त्यो सबैको जिउरोमा आइरहेछ।
साहित्यमा उनी साहित्य भनेको जीवन्त दिने खालको हुनुपर्छ।
हो, एकदम शाश्वत हो। त्यो चाहिँ त्यो साहित्य सबै साहित्यकार हुन सक्दैनन्। साहित्यकार हुनको निम्ति अत्यन्त अभ्यास गर्नुपर्छ होइन, अत्यन्त डुबुल्की मार्नुपर्छ, शब्द खेलाउनुपर्छ, चयन गर्नुपर्छ र ठिक ठाउँमा राख्नुपर्छ।
यहाँले
के भन्छ नि, सप्तरङ्गी इन्द्रेणी त नौरङ्गी डाँफै, अरू राम्रा नक्कल पारी तिमी राम्री आफै भन्छन्। अनि अर्को हाम्रो अहिले मियालजीले के भन्थ्यो भने, अनि तपाईँले कति पढ्नु यस्तो कविता लेख्नु, वनको काँडो त्यसै तिखो कसले तिखार्छ र, इन्द्र शोभा त्यसै राम्री कसले सिँगार्छ र भने यो भित्रबाट नै आउनु पऱ्यो, यो प्रकृति दिनु पऱ्यो कि मान्छे। कहिले कहिले लाग्छ मलाई कोही मान्छेहरू जन्मबाट पनि प्राप्त गरेका हुन्छन्, कोही ज्ञान आर्जन पछि गर्छन्, कोही दिएको जस्तो लाग्छ मलाई। त्यस कारण यो ईश्वरको यदि छ भने, अदृश्य छ भने उसले पनि दिनुपर्छ। साहित्यमा लाग्ने व्यक्तिहरू अरूभन्दा फरक। राजनीतिमा रावण पनि निस्केला, तर साहित्यमा त रावण होइन, राम निस्किन्छ, त्यसले काम राम्रो गर्छ।
जिन्दगीका आफ्नै भोगाइहरूलाई पनि उतार्नु भएको छ होला, किन भन्दा कवि हृदयका मनहरू अलिकति भावनामा बढी बग्छ भन्छन् होइन?
मलाई हेर्नुहोस्, म शिक्षक आन्दोलनमा जबसम्म यो मुलुकमा प्रजातन्त्र आउँदैन र शिक्षकका जायजमा पुऱ्याउन्नन्, म टोपी लाउन्न भनेर टोपी फालेको छु। 10 वर्ष टोपी लगाएँ। म आन्दोलनमा जाँदा सिडिओले एकचोटि उनी कान नसुन्ने, म चर्को बोल्ने भएर मिलेछ। तपाईँ कम्युनिस्ट, तिमी कम्युनिस्ट हो काङ्ग्रेस हो भने, म शिक्षक हुँ, किन भएको आन्दोलनमा किन जान्छस् भन्दा तेरो विचार के हो भनेपछि मलाई एउटा कोठा थुनेको थिएँ, मैले 4 लाइन लेखेँ। अनि मेरो इच्छा मेरो चाहना भन्ने शीर्षक राखेर के भन्यो भने, पहाडी पाखा तल तल तराई झिलिमिली, हिमाली नेपाली सकल सिधाँदै मिलिजुली, म धरतीको छोरो जनमभर सेवा गरी गरी, म मिल्छु माटैमा सहसिधाँदै मरिमरी भनेर सही गरेर दिएको। त्यो सूर्यबहादुर खड्का मुडुलो अनि भोलिबाट पढाउँछु, आन्दोलन ठिक छैन भने तलाक सही हालेर चाहिँ कविता लुकाइदिएछ। यहाँ त भट्याइने भए। तर म आजीवन कतै बिटुलो भनिनँ, मेरो लागेका कुराहरू मैले बोलेँ। तपाईँलाई अहिले भन्यो नि शिक्षक आन्दोलनमा त्यस्तै भयो, आन्दोलन राजनीति आन्दोलनमा जेल पनि परियो, तर मेरो हृदयले के लाग्यो भने जहाँ लाग्नुहोस् जनताको सेवा, आफ्नो देशको माटो र आफ्ना देशका दाजुभाइलाई भलो हुने काम गर्नु। साहित्य भनेको हित सहितको
राजनीतिमा बढी लाग्नु भयो कि साहित्यमा बढी लाग्नु भयो कि?
होइन। यो पनि बडो अप्ठ्यारो छ। सन्दर्भ कुन बेला आउँछ त्यो हो, जब चुनाव आउँछ मलाई उठाउँ उठाउँ लाग्छ होइन। अर्को पनि भनौँ फेरि, यो अन्यथा नसोध्नु होला, बाजापछि बिहा गर्नु मन लाग्छ, अब त गरिन्न नि, तर यो मन क्या, मन कस्तो हुन्छ नि, जब जब बाजा बज्छ फेरि बिहा गर्नु मन लाग्छ है, जब जब चुनाव आउँछ फेरि उठ्नु मन लाग्छ। तर ती कुराहरूलाई पनि जति उमेर अवस्था गयो त्यसले अझै के रूप लिएको छ मलाई लाग्छ भने देश र जनताको हितको निम्ति तिमी जहाँ जाऊ आफ्नो माटोलाई सम्झ, त्यसैको कसम खाएर काम गर भन्ने जुन छ नि त्यो नै ध्येयले मलाई अगाडि बढाएको छ। मेरा प्रत्येक पाठ पूर्जामा अहिले मैले तपाईँलाई भनेको थिएँ नि, के अरे भेदभाव गर्दिनँ भो सबै एकै जाति, नपत्याए चिरिएर विखर्चीको छाती होइन, मेरो भन्नु एक मात्र ईश्वर छ थाती, त्यसैलाई चढाउँछु मनको फुलोपाती, जता उतै देख्छु बेइमानीको ताती, न्याय दिने न्यायमूर्ति पनि देख्छु पक्षपाती, कसको भनौँ नजाति खै कसको भनौँ जाति, एक्लै आएँ एक्लै जान्छु कोही लान्न, एक्लै आएँ एक्लै जान्छु कोही लान्न साथी, हो त एक्लै आएँ एक्लै जान्छु रित्तो हातमाथि। त
यसमा शिक्षा नै बढी शक्तिशाली छ भनेर अर्थ लगायो भने गलत हुन्छ कि राजनीतिमा नि शिक्षा चाहिन्छ, अब साहित्यमा पनि शिक्षा चाहिन्छ?
होइन नि, तपाईँको त पहिलो मूल ठाउँ त जो मान्छेले विवेकशील बन्न सकेन त्यसलाई राजनीति गर्यो भने त के गर्छ?
त्यसले राजनीति गर्यो भने आफै मात्रै कुम्ल्याउँछ, हित गर्दैन। म केही महामूर्ख भन्छ त्यो त राजनीतिमा। अहिले म रावण भने जस्तो त्यही भन्छ, त्यसले देख्दैन, म मेरो ज्यान जान्छ भने देख्दैन, खालि अरूलाई दबाउने, आफ्नै पल्टाका मान्छेहरूलाई मात्र लान्छ। जब ऊ त्योभन्दा माथि उठ्छ, त्यसको लागि त के भने राजनीतिमा पनि विवेकशील हुनु पऱ्यो नि त, होइन? विवेकशील गर्नु पऱ्यो नि।
विवेकको लागि शिक्षा।
त्यसले बल्ल के हेर्छ भने समाज हेर्छ, घर परिवार मात्र हेर्दैन, सबै रहेछन् भनेर हेर्छ। एउटा कुरो खोलो तरेर लौरो बिर्सँदैन है नेता पनि, त्यो विवेकशील पढेको हो भने। यो भर्खर मूर्ख, मैले नपढेकोलाई मूर्ख के भनेर मान्छु भने बुझ्दैन नि त। कोही कोही भोगेर हुनसक्छ, तर खास गरी शिक्षाको साबुनले धुनै पर्छ। चेतनशील बनाउन शिक्षा चाहिन्छ, चाहिन्छ। एक अब तपाईँले भन्नुभयो अब राजनीति, शिक्षा, साहित्य है। साहित्य भनेको त यो त जोतरी सक्दैन नि त, यो छुट्टै पाटो हो। साहित्यकारहरूले देशमा शान्ति भइरहेको बेलामा क्रान्ति ल्याइदिन्छन्, क्रान्ति भएको बेलामा शान्ति ल्याउन सक्छन्। कलम बिरुवाहरू झुक्दैनन् कि त्यो राजा बादशाह भन्छ नि, तीन शाह पनि कुस्ती खेल्छन्, आफ्नो कलमले लेख्छन्, डराउँदैनन्। त्यस कारणले साहित्य त सबैभन्दा माथि
साहित्यले समुद्रमा पनि आगो बालिदिन सक्छ हैन, बलिराखेको आगोलाई पानीको काम पनि गर्न सक्छ।
हो। सक्छ, गर्न सक्छ।
कहाँबाट पुरा गर्नुभयो यहाँले जस्तो उच्च शिक्षा चाहिँ?
मैले प्राइभेट हो, आइए बिए एमए सबै प्राइभेटमा घर बसेर पढाउने अनि परीक्षा दिने अनि त्यसरी पास गरे हो।
त्यो बाध्यता थियो या त अध्ययनको लागि जान सक्ने वातावरण थिएन, के थियो?
होइन थिएन, के वातावरण थिएन भने सुरुमा अलिअलि यसो दुई चार मुरी त्यो भुसिया धान बेच्ने खलक त हो, सुरुमा सामान्तै हो, उनीहरू अलिक गाउँका धनी मानिने हो। तर पछि गएर के भने सधैँ साथ दिएन नि, सबै खेतहरू समेटे, तर खेती पछि चाहिँ उजिन्नेमा लिने, फेरि उसले फिर्ता लिएपछि नाङ्गिने भयो। अनि अर्को कारण के भयो भने चाहिँ गाउँमा अहिलेको हालत हेर्नुहोस् न, गाउँमा सम्पत्ति छ, हामीले पैताला मुनि पित्तल ओछ्याएको हमला, सुन ओछ्याएको हमला निकालेको छैनौँ नि त। त्यहाँबाट काम भएन नि त, वर्षभरि गऱ्यो। अब तपाईँको भन्नु धानको हामीले कति पाउँछौँ? 100को नोटमा गैँडाको छापा हात्ती छ हजारमा, गुदीको भन्दा बोक्राको भाउ चर्को छ बजारमा। तपाईँले गाउँमा भैँसी दुहेर दुध बेचेर कति पैसा पाउनुहुन्छ र? अनि बरु रौसी बेच्यो भने पैसा पाइन्छ भन्ने छ त। त्यस कारणले पनि हाम्रो अलिकति बिग्रिने अवस्था भयो भने मलाई के लाग्यो भने मैले जागिर खाएपछि असाध्यै सम्मान पाएको। एउटा स्कुलबाट अर्को स्कुलमा सर्दा त विद्यार्थी रोएछन्, अनि अरू पछि हामीले के मान्छे मरेछ भनेको त होइन, सर आएको सर भनेर विद्यार्थी रोएका। मैले राम्रै पढाएँ जस्तो लाग्छ त्यति भएपछि मलाई त्यति गर्व।
पढ्दै पढाउँदै गर्ने बाध्यता भयो।
अनि त्यो बेला फेरि मलाई यति भयो भने म पञ्चायतको अलि विरोध गरेँ, सायद मलाई गोडा कमजोर देख्नु भएको होला। मैले नाटक लेखेँ, त्यो देखाउँछु भन्दा विश्रान्ति माविमा म हाई स्कुलको मुखिया पढाउने काम गर्थेँ, प्रौढ शिक्षा पढाउँथेँ। त्यहाँ एउटा भेटघाट सांस्कृतिक कार्यक्रममा जाने भन्दा एउटा खाल्टोमा परेर एउटा गोडो भाँचियो। अब पछि राजनीति गर्छु भन्दा अर्को गोडो भाँचियो। अब मानौँ न दिदी, कथा धेरै छन्, तर छोटकरीमा भन्दा मलाई आनन्द छ कि जीवनको भोगाइमा मैले अनैतिक काम गरिनँ, मैले कुनै अन्याय अत्याचारको विरुद्ध लडेँ र म जिउँदो छु भन्ने मलाई लाग्छ।
अब जिन्दगीको केही अध्यायहरू पल्ट्याउँदाखेरि ती जिन्दगीले अर्को जिन्दगीलाई बाँच्नको लागि उत्प्रेरणा प्रदान गरोस् भन्ने मात्रै हाम्रो उद्देश्य रहन्छ। यस अर्थमा पनि जिन्दगीका हरेक अध्यायलाई पल्ट्याउने कोसिस गरिरहेका छौँ। सुर्य खड्का विखर्चीको जिन्दगीमा त्यो पनि दिन आयो जुन दिन चाहिँ त्यस्तो दिन पनि पार गरेर म आज यो स्थितिमा आइपुगेँ है। जुन दिन सम्झिँदाखेरि अहिले पनि मन धर्केर आउँछ, जुन दिन सम्झिँदाखेरि अहिले पनि त्यस्तो जिन्दगी पनि बाँचिएछ है भन्ने दिन पनि आउँछ भन्ने खालका परिस्थितिहरू पनि आए। त्यो आएका छन् भने जो कसैको लागि उत्प्रेरणा हुन सक्छ। यस अर्थमा हामीले जिन्दगीका केही केही पानाहरूलाई पल्टाउने कोसिस मात्रै गरेका छौँ।
म तपाईँको किताब छपाउन भनेर त्यो बेला गाउँको एउटा स्कुलमा पढाएर पोखरामा छपाउन आउँदा महिना दिन हल्लाएपछि भारतमा गएर छिटो हुन्छ भनेको त्यहाँ कस्तो रहेछ भने अब यहाँबाट मानौँ नदीपुरबाट मलाई नदीपुर के अरे नदीपुरबाट मलाई रिक्सवालालाई अथवा गाडीलाई नदीपुरबाट मलाई महेन्द्रपुर पुर्याइदिए भनेर म रिक्सा टेम्पो जे चढेँ नि त्यसले फेवाताल घुमाएर त्यहाँ ल्याउँदो रहेछ। 2 रुपियाँ पर्ने आएपछि 12 रुपियाँ खर्च भयो। भनेपछि त मैले किताब छपाउँदा बाटोमा आएँ, बाटोमा पैसा नतिकेर म बिखर्ची भने नि।
त्यसपछि के भयो भने मैले बिखर्ची लेखेँ। 42 सालमा चुनाव, 43 सालमा हाम्रो भयो एउटा त्यो बेलाको उम्मेदवार बितेको हुनाले सरेर वैशाखमा चुनाव भयो 2043 सालमा। त्यो चुनाव प्रचार प्रसार गर्ने क्रममा मैले त बिखर्ची भने, कति सबैलाई हात जोडेर बिखर्ची भन्ने भनेको एउटा लोगो बनाएँ र काठमाडौँमा गएर त्यो बेला अहिले जस्तो थिएन, काठमाडौँ जानु पर्थ्यो एउटा लोगो बनाउन है, ब्लक बनाएर त्यहाँ। अनि यता माझमा सूर्य जस्तो बिचमा बिखर्ची लेखेँ। बसमा चढेको त्यो बस काठमाडौँ पोखरा थियो, त्यो बसको खलासी कन्डक्टर त मलाई लत्याएर यो होइन भन्छन्। मैले बुझ्दै बुझिनँ किन होइन, पोखरा लेखेको छ भनेको होइन भन्छ। कारण के रहेछ उनीहरूलाई भने यो बिखर्ची लेखेको चलाकी हो, पैसा तिर्दैन भनेर लाएर पछि सम्झेर मैले गएर अनि फेरि त्यो पैसा तिरेर काउन्टरमा पैसा तिरेर यी बिल किन्न पाउने भनेपछि दिएँ। उनीहरूलाई के भएछ भने बिखर्ची लेखेको यसले पैसा बस भाडा ठग्न लाग्यो भन्ने एउटा परेछ, त्यो एउटा घटना। अनि त्यसपछि गाउँकाले सबैले बिखर्ची लेख्यो भनेर हाम्रो जातै फालिदियो, हामी साना भयौँ गाउँको इज्जतै फाल्यो भन्ने दाजुभाइहरू हुनुहुन्थ्यो। त्यो बेला मैले बिखर्ची भनेर गाउँमा सबभन्दा बढी भोट ल्याउनु पर्ने कम आयो हेर्नुहोस् है। दुःख कुरो उनीहरू बुझेनन्, जित्दैन भनेर, मान्छे त राम्रो हो तर बिखर्ची लेख्यो भनेर है। कति ठाउँमा त के भने भोट यसरी नमस्कार म बिखर्ची भनेर नोटै दिने त भोट भन्दा नोट
बिखर्ची चाहिँ खास कसरी यो सृजना भयो यो छोटो रूपमा?
होइन। मैले भने म भारतमा किताब छपाउन जाँदा ठ्याक्कै सुनौलीमा आएपछि रोकिदियो, किताबको उ तिर्नुपर्छ। एक त इन्डियामा कस्तो रहेछ भने तपाईँको भाडा तिरेर आएपछि बिचमा फेरि लगेजको भनेर लियो, मसँग 40 रुपियाँ मात्रै रहेथ्यो नेपाली, त्यो त्यहीँ तिर्नु पर्ने भयो भन्सारमा, कर तिर्नु पऱ्यो किताबको, किनभने पोका पोका बाँड्ने ठग्ने कुरो त भएन। म त सिधा भएर ल्याएँ, किताब बेच्ने हो भनेर किताब कर लिएपछि 40 रुपियाँ सिद्धियो। अनि बिखर्ची भनेन म, अनि म बिखर्ची भनेर त्यहाँबाट मैले कविता भने, म किन बिखर्ची नसुना नि, मेरो नाम त सूर्य हो भनेर। तर अब आफैले आफ्नो नाम राखेँ, उपनाम, यो नाम जस्तो भएछ, त्यही हो।
त्यो बिखर्ची भइसके पछाडि के अनि कसरी फेरि खर्च जोहो गर्नुभयो त त्यहाँबाट फर्किँदा?
अनि त्यहाँबाट यसो भयो, तिनै किताबहरू पहिला त कविता लेखेर सुनाउँदै बसमा चढेपछि बसको त किनिदिएँ, मेरो किताब बिक्री भयो। र त्यो कन्डक्टरले पनि त्यो उसमा आएर यो उसमा छ नि रामादीमा मासु र भात नि खुवायो। बसको भाडा चाहिँ दिएँ मैले, किनभने उसको पनि ढुङ्गामा पैसा परेको भनेर बस भाडा तिरेँ, उठ्यो रह्यो, उसले अझ मासु र भात पनि खुवायो हाम्रो स्टाफ भनेर कविता सुनाएको घर त्यसरी पैसा भयो। र पछि घटनाक्रमले के भयो भने बिखर्ची भने पनि अहिले मलाई छोरा बुहारीको आम्दानी छ। मेरो श्रीमतीले हिजो तपाईँ देख्नु भने बाख्रा पालेर, पोखरामा बाख्रा पालेर होइन, मैले स्कुल चलाउँथेँ, दुई दुईवटा स्कुल थिएँ, बाख्रा पालेर तपाईँ कुखुरा पालेर बडो आम्दानी गरेर मलाई साँच्चै भने मलाई कन्ट्रोल गर्नेमा मेरो धर्म श्रीमतीको ठुलो हात छ। म तपाईँ कोही कोही बेलामा यस्तो रक्सी पिउँथेँ, म तपाईँलाई छुँदा पनि लाग्थ्यो होला होइन, त्यस्तै पिउँथेँ। तर मेरो श्रीमतीले अलिक कन्ट्रोल गर्ने, त्यस्तो आउँदा भेट नदिने।
त्यो किन परिस्थितिले पिउने बनायो कि या त स्वेच्छाले?
होइन, त्यो बेला गाउँको बेलामा त गुरुङ गाउँमा रोदी गइन्थ्यो, नाचगान गरिन्थ्यो, रक्सी खाइन्थ्यो होइन। अनि चुरोट चाहिँ मैले त्यति खाइनँ होइन, तर रक्सी केही पिउँथेँ।
त्यति बेलाको जिन्दगी र अहिले बाँचिरहेका जिन्दगीहरू हेर्दाखेरि यहाँले त धेरै खालका परिस्थितिहरूको छलाङ मारेर आइसक्नु भएको छ।
होइन, मलाई लाग्छ मलाई सहयोगीहरू धेरै छन्। मलाई चाहिँ के हो भन्दा मेरो जीवनलाई म जहाँ गएर पनि तपाईँको मेची महाकाली म यो भनेपछि त्यति परिचय चाहिँ गराएको छ। कारण के रहेछ त्यो साहित्यले गरायो बढी मात्रामा है। अनि शिक्षक आन्दोलन केही गराएको थियो, तर त्यो अलिकति ओझेलमा पर्यो। तर राजनीतिले पनि अहिले गराएको छ। अहिले मलाई चाहिँ जुन यो नेपालको मात्रै होइन, नेपाल छोडेर बाहिर जाँदा पनि अहिले त अलिअलि समाज गठन भयो नि, त्यहाँ नि मान्छन् होला। तर मलाई यहीँ के सन्तोष के लागेको छ भने अब मान्छेको त अजात शत्रु कोही कोही त हुन होला, तर म आफूलाई के लाग्छ भने धेरै इष्टमित्र कमाइयो, अरू कमाउन सकेन। त्यस कारणले मेरो श्रीमतीले त्यो रक्सी खानामा कन्ट्रोल गरिदिने र खानै नखाने बनाउने एउटा अरू साथीको नि कथा सुनेर मैले त्यो खाइनँ। अनि अर्को कुरो म तास खेल्थेँ है, त्यो तास खेल्न पनि मेरो श्रीमतीले कन्ट्रोल गरिन्, किनभने उहीँ च्यातिदिन्छु भन्ने अरू चारजना खेलाडीलाई तिमीलाई पुलिसकै हालिदिनु भनेपछि डराएर म साथी नै पाइनँ। तर यो काममा श्रीमतीको घर परिवारको छ, छोरा अब लाई पनि राम्रोसँग पढाउन सकियो होइन।
हजुरको जिन्दगीमा यो तीनवटा क्षेत्रहरूमा चाहिँ कुन चाहिँ बढी महत्त्व दिने गर्छन्, कुन चाहिँ पक्षले चाहिँ एउटा जिन्दगी बनायो भन्ने अनुभूति अहिले लाग्छ?
त्यो साहित्यमा अलि देखिने कुरो रहेनछ। पानी चाहिँ झ्याप्पै उम्लिएपछि थाहा पाइने।
हजुर,
शिक्षा क्षेत्रमा अलि तलबै खाइयो भनौँ, त्यो सोझै भयो जागिर नै रह्यो।
जागिर
अब बोर्डिङ स्कुल चलाएर पनि गरिबका छोराछोरी धेरै पढाइयो, अहिले मैले छोडेँ। तर त्यहाँबाट पनि मैले के गर्न सकिनँ भने अब त्यो एउटा कुरो के कसरी कमाऊँ भन्ने हो भने यो तीन क्षेत्रमा पनि होला, तर नाम कमाउनुको लागि कुनै पनि क्षेत्रभन्दा पनि आफूभित्र व्यक्तिले के सोच
जस्तै हुन्छ नि, सन्तुष्ट त कुनले प्राप्ति गर्यो, तिनटालाई सँगै एकै ठाउँमा टेबलमा राखेर हेऱ्यौँ भने
सन्तुष्ट त अनि टेबलमा राख्ने हो भने अब कसरी भनौँ भन्दा मलाई सबैभन्दा सन्तुष्ट र सन्तुष्ट साहित्यले नै गराएको छ।
भित्रैबाट आनन्द
भित्रीबाट किन गरायो भने तर फेरि त्यो ट्याक्कै केमा जोडिन्छ भने साहित्य सिर्जना गरेर पनि राजनीतिबाट टाढा रहेको मान्छेहरूलाई धेरै गाह्रो छ, स्वतन्त्र रहेर अगाडि बढ्न धेरै गाह्रो छ।
साहित्यकारहरूमा पनि
हो, साहित्यकारहरू पनि अहिले के कुरो भइरहेछ भने जस्तो अब साहित्य त त्यस्तो हुनु नहुने हो, म नि घोषणापत्र त लेख्दिनँ, तर अलिकति विचार त्यहाँ हुँदो रहेछ अनि त्यो विचार मिसी राजनीति भइहाल्यो है। त्यस कारण अहिलेको पछिल्लो चरणमा मलाई याद छ स्वर्गीय अब त्यो कृष्णप्रसाद भट्टराईले प्रजातन्त्र आउनुभन्दा पहिला भेट हुँदाखेरिमा जब मुलुकमा प्रजातन्त्र आउँछ तब साहित्यकार सम्मान हुन्छ भन्नुभएको थियो, झन् भएन, पथालिङ्ग भयो होइन। अहिले गणतन्त्र आएको छ नि, अहिले पनि त्यस्तै छ। तर मलाई आशा के छ भने साहित्य बिना कुनै राजनीति बिना अगाडि बढ्न सक्दैन।
साहित्यले समाजमा भएका विकृतिलाई अन्त्य गर्नको लागि या त पछिल्लो समयमा धेरै खालका एउटा संस्कार, संस्कृति, नैतिकताका कुराहरू पनि छन् होइन, यसलाई परिवर्तन गराउनको लागि भूमिका खेल्न सक्ला?
किन नसक्ने? मैले अहिले भने नि अहिले विधुवा होइन नि, अहिले विधुवाको मैले मात्रै लेखेँ भने होइन, धेरै तपाईँले के अरे सिन्दुर भन्ने के फिल्म थियो क्या, चोखो सिन्दुर हो कि के भन्ने मैले होइन माने यसले के देखाइरहेको छ भने लेखकहरूको साहित्यकारहरूले कविताहरू लेखेर आनन्द दिएका छन् मात्रै होइन।
त्यसको लागि के गरिनु पर्यो?
तपाईँको बेलायतमा त तपाईँ के भनेको हो भने बेलायतमा यो ड्रम सेट बजाउने केटाहरू घर नजिक आएको कुखुरा पालनको नजिक रहेछ, पोल्ट्री फार्म रहेछ। पहिला चाहिँ 50वटा फुल पार्दो रहेछ त्यहाँ कुखुराहरूले। जब ड्रम सेट बन्न थाल्यो एक महिना दुई महिनापछि त कुखुराले त 50बाट 55, 60, 70, 80सम्म पुर्याएका छन्। त ड्रम सेट बजाउनेहरूको नि त्यहाँ म्याच सिद्धिएछ। गोवाका अहिले कुखुरीको फेरि फुल 70, 60 हुँदै 50मा झरेछ भने कुखुरा एउटा पन्छीले त आनन्द मान्दो रहेछ भने सायदै त्यस्तो चिज हो। ड्रम यो गीतहरू यिनीहरू त आनन्द हो त। त्यस कारणले यसले गर्दैन भन्ने कुरा होइन, यसले बाटो पनि देखाउँछ, मार्ग निर्देशक हो। समाजमा विकृति आएछ भने के भन्छ भने तिमीहरूले चाहिँ महिलालाई किन अन्याय गर्छौ भनेर लेख्ने त साहित्यकारले लेखेको त हो नि, चाहे नारी साहित्यकारले हुन् चाहे पुरुषले होस्। के भनेको छ भने नारीहरूले पनि अहिले चाहिँ तपाईँको कति नेताको बुहारीलाई बिहा गरेर दिएको छ त उमेर होइन, यो ल्याएको होइन र। तपाईँ हामीलाई हिजोको जस्तो गोडाको 7 दिनसम्म नधोएको गोडा अहिले चाहिँ त्यसको जल सिर्मानो खानुपर्छ भन्ने छ र? छैन नि त। त्यो कसले ल्याएको भन्दा साहित्यका कुरा लेखकले बनाएको त हो नि। त्यस कारण लेखक त सधैँ सर्वदा कहिले छैन लेखक, कहिले लेखकले कहिले दिएको छैन समाजलाई ऊर्जा। त्यो बाटो हिँड्ने नहिँड्ने कुरा हो क्या, बाटो दिएको छ। लेखकहरू साँच्चै यो साहित्य समाजको ऐना हो भने ऐना मात्रै होइन, त्यो मार्ग निर्देशक हो। त्यो यदि असल भयो भने त्यहाँभित्रको विकृति त्यो मान्छेले भित्र आत्माले लेखेन होइन भने मार्ग पनि हो यो एकदम एकदम।
ऐना पनि हो र मार्ग पनि हो, त्यो रूपमा लिन सक्नु।
फेरि म चाहिँ अहिले उसमा पनि लागेको छु, समीक्षामा पनि। यो समीक्षामा के गरेको छ भने धेरै साहित्यकारले नेपाल खालि अरूको बढाइ चढाइ गर्ने, आफ्नो भाषालाई तल पार्ने। के अरे घिउमा पिँडालु मिसा चाहिँ नेपाली भाषा लेख्दा अङ्ग्रेजी मिसाम भन्ने, बर्थडे अरे जन्मदिन भन्न सकिन्न, भ्यालेन्टाइन डे अरे के प्रेम दिवस भन्न सकिन्न। त्यस कारण हामीले आफैले आफ्नो भाषालाई मारेर कहाँ जाने हो? हामी संसारमा वैभवशाली राष्ट्र हाम्रो नेपाल हुन्छ, किनभने यति सानो सुन्दर देश छ जहाँ चाहिँ तपाईँको कहिले त 6 महिनासम्म कुन हो त्यसमा त घामै लाग्दैन अरे होइन। हाम्रो त यहाँ त हेर्नु बिहान उठ्यो घाम लाग्छ, झलल घाम लाग्छ, हिमाल देखिन्छ, पहाड छन्, खोला नाला छन्। यस्तो एउटा देश हामी फेरि कति इमान्दार छौँ भने गोरु बेचेको सानोलाई दुधमै डकार्न पाइन्छ, एकअर्कालाई सम्मान गर्न जानेका छौँ। यस्तो सुन्दर देश, यस्ता असल मानिसहरूको अगाडि र हाम्रो एकता पनि छ। विभिन्न जात भने पनि आखिरमा अनेकतामा एकता छ, विभिन्न धर्ममा पनि एकता छ, कुनै झगडा छैन। हिमाल पहाड तराई मधेस होइन।
44 वर्षसम्म यहाँले निरन्तर रूपमा पढाइरहनु भयो है, कहिले पनि झिझो लागेन? लगातार जाने पढाउने एउटै शिक्षा होइन,
तपाईँको झिझो मात्रै होइन, अब छोड्नु पर्दा भनेर चिन्ता पो छ त। किन झिझो लाउने? एउटा त्यो विद्यार्थीहरू भनेको गुरुभन्दा पनि विद्यार्थी अझ नलेज भएको हुनसक्छ, अझ ट्यालेन्ट हुनसक्छ भने अझ दिमाग भएको हुनसक्छ। अनि
के दियो त 44 वर्षसम्म लगातार? अहिले यहाँ 63 वर्षको उमेरसम्ममा होइन आइपुग्दाखेरि 44 वर्ष भनेको त यहाँले धेरै पढाउनु भयो, त्यो एकातिर जागिरको रूपमा पनि रह्यो,
होइन, मैले के दिएँ राष्ट्रले के, मैले के गरेँ राष्ट्रले के दियो भन्ने कुरा हो। तपाईँ अझै मैले पाउनु, जस्तो मैले नेपाल प्रज्ञा प्रतिष्ठानको एउटा प्राज्ञ सभासद दियो भनेको त मुलुकले दियो है।
दियो,
मैले पढाउँदैछु, विद्यार्थीहरूले बाटो हिँड्दा नमस्कार गऱ्यो भने त्यो त मैले पाएँ त, नपढाएकाले पाउँछ र।
त्यो त धन सम्पत्तिसम्म पनि दाँज्न नमिल्ने कुरा।
गुरु भनेको त गुरुको त एक अक्षरको त्यो ऋण त कहिले तिर्नै सक्दैन गुरु, होइन, त्यो त त्यस्तो हो। तर गुरु भनेको अन्धकारलाई हटाउने हो, अन्धकारलाई हटाउन जन्मिएको हो अनि त अनि त्यहाँदेखि के खोज्ने हो र? त्यो दिन पाइयो त्यही हो। लिने भनेको कुराहरू के हुन्छ भने अब सरकारले यो गुरुलाई मात्रै होइन सबै नेपालीहरूलाई उनीहरूलाई गाँसबास कपासको समस्या नहोस्, मेहनत गर्नेहरूलाई होइन उनीहरूको योग्यता क्षमता अनुसार राज्यले व्यवस्था गर्न सक्छ। कति आछ कति क्या, तर हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ। राम्रो व्यवस्थापन गर्यो, सुशासन गर्यो भने हामीलाई त हाम्रो उमेरकाल त आनन्द भन्छ। हाम्रो छोरा सन्तति नातिनीहरू अन्यायमा नपरुन् भन्ने हो कि। साहित्यकार बन्नु, राजनीति गर्नु, शिक्षासेवी बन्नु भनेको कोही अन्यायमा नपरुन्
सुरुबाट अहिलेसम्म पढाइरहँदाखेरि पहिलाको शिक्षा नीतिलाई त्यो शिक्षाले शिक्षाको नीतिको कुरातिर पनि नजाउँ हामी होइन, त्यति बेला पढाएका शिक्षा र अहिले पढाएका शिक्षाले चाहिँ व्यक्तिको जिन्दगीमा आएको परिवर्तन चाहिँ त्यति बेलाको शिक्षाले दिन्थ्यो या त अहिलेको दिन्थ्यो या त उस्तै उस्तै नै यथावत छ?
होइन। जुन बेला होस्, जति पढ्नुहोस् तपाईँमा विवेकशीलता, विवेक हुनु पर्यो क्या।
शिक्षा मात्रै भएर भएन, किताबी रूपमा।
भएन भएन अहिलेको त हिजोको युगमा गरेर हुन्न, अहिले टेक्नोलोजीको युग हो, प्रवृत्तिमा गाँसिनै पर्ला। तर प्रवृत्तिमा गाँसिनेको नाउँमा आफ्ना सृजनात्मक कुरा ध्वस्त पार्ने त्यो उँधो उँधो गति हो।
जस्तै यहाँले 44 वर्ष भनेको त हामी अहिले सम्झँदाखेरि पनि एउटै पेसामा निरन्तर अनवरत रूपमा लागेर नै जिन्दगी सफल भएको रूपमा हामीले देख्न सक्यौँ बाहिरी रूपमा हेर्दाखेरि, भित्र आफ्नो ठम्याइ होला यहाँको होइन। पहिलोपटक यहाँ जब शिक्षण पेसामा लाग्नुभयो त्यति बेलाको हुन्छ नि, त्यो त एउटा जागिर नै थियो होइन, एउटा जागिर जीवन बाँच्नका लागि एउटा माध्यम चाहिन्छ अर्थ होइन, त्यो आर्थिक पाटो थियो। त्यो पहिलो कमाइ कति थियो यहाँको?
मेरो 135 रुपियाँबाट सुरु हो, अहिले 42,000 जति पुगेको छ।
42,000 पुगेको छ होइन, 135बाट सुरु भएको 42,000मा त्यो पहिलो कमाइ प्राप्त गर्दाखेरिको आनन्दित अनुभूति।
होइन, त्यो अर्कै थियो, त्यो युगै अर्को थियो। तपाईँको त्यो बेलाको चाहिँ सुख पैसा लिएर चाहिँ बजार घुम्न सकिन्थ्यो नि त, अहिले त 5,000 चाहियो होला है। त्यो पैसाको महत्त्व नै अर्को थियो। अहिले मैले 4 पैसाको पुरस्कार भने नि, तर मैले अहिले 44 वर्षसम्म आएपछि पढायो भनेर पुरस्कार कतै पाएन।
जिन्दगीमा कहिले सुर्य खड्का विखर्चीको आँसु झरे कि झरेन?
होइन, किन नजान्नु, अब मेरो सुरुमा आमा बित्दै त्यहाँभन्दा आँसु त मैले बगाइनँ।
परिस्थितिवश
तर यो कुरो के रहेछ भने अहिले आँसु म बाहिर देखाउँदैन, भित्र त छ नि त। हाँसे घर त खैरनी, हाँसे नि बोले नि मन त रोइरहने भन्ने कुराहरू होलान् जीवनमा, तर बाहिर किन देखाइन भने म अरूलाई निराशावादी जीवन बाँच भन्दैन, म आशावादी मान्छे हो भाइ।
भित्र राख्दाखेरि त्यसको असर पनि त फरक रहला।
होइन, त्यसको असर गर्न किन परेन भनेर मलाई भन्दा नि मैले चाहिँ निरन्तर रूपमा जागिर छोडिनँ त होइन।
कुनै कर्ममा निरन्तर लागिरह्यो भने व्यक्तिले पीडाहरूलाई बिर्सने एउटा माध्यम पनि बन्छ।
होइन, त्यसको फेरि मलम नि पाइँदो रहेछ नानी, अलिकति त समयलाई कुर्नुपर्छ। तपाईँको पीडा उत्तिन फेरै त्यो काँडो निकाले जस्तो चाहिँ होइन।
निकाले जस्तो
त्यो पीडालाई मैले केमा बदलेँ भन्दा म साहित्यमा लागेको त्यही हो।
बेसरी खुसी भएको दिन पनि त छ होला होइन जिन्दगीमा? यहाँले कुनै त्यो क्षणहरूमा कुनै एउटा क्षण जसले चाहिँ एउटा उत्प्रेरित गर्न सक्ने खालका?
त्यसरी खुसी त अब यस्तो होइन। मलाई साँच्चै भन्ने हो भने मेरो जीवनमा मैले खुसी हुनुपर्ने कुराहरू मलाई कति गाह्रो थियो होला त्यो बेला। मेरो गोडो भाँचिएको थियो, मलाई दिने भनेको केटी दिएको थिएन र केटी बिहा गर्ने मेरो चाहनै थियो। चाहना भएपछि जससँग मैले विवाह गर्न पाएँ पहिलो, त्यहीँ खुसी भएँ होइन। त्यो कुरो बिग्रियो, फेरि अर्को श्रीमती भयो, त्यहाँ विवाह भयो नि, पत्याइन् नि मलाई। त्यो जीवन सङ्गीले दिएको आनन्दले अनि एउटा विवाह कुरो हुन्छ, एउटा नानीहरू। तर सबभन्दा आनन्द के हो भने देशलाई केही गर्दा देशले दिएको पुरस्कार पनि त्यो खुसियाली हुँदो रहेछ होइन। तपाईँको अहिले मलाई जहाँसम्म लाग्छ, मैले चाहिँ पहिले बेला पिएन क्याम्पसमा पढाउनु गएर खुसीमा मैले भनेन, किन अन्त पढाएको थिएँ, त्यो खुसी त अन्त प्राप्त थियो। तर अहिले आफ्नो छोराछोरीहरूको अवस्था राम्रो भयो, आफ्नो बसोबास हिजो म त कटेरामा बस्दा आनन्द मान्थेँ, समाजले के हो भने ए यस्तो घर त राम्रो भयो। त्यसरी यो प्रगति भनेको मैले केही पसिना काटेरै घर परिवार गरेर घर बनाउँदा, एक मानो खाना हुँदा, पाहुनाहरू आउँदाखेरिमा यसो कोठा छ ओछ्यानमा अरू पल्लो घर गएर काम्लो नमागिकन जाउलो आफ्नो घरबाट खुवाउँदाको आनन्द जुन छ नि, त्यसले सन्तुष्टि छ।
भनेपछि परिवारको खुसी नै पहिलो खुसी हो जिन्दगी।
परिवारकै हो।
परिवारको जिन्दगी के रहेछ यहाँसम्म यसरी छलाङ मारेर आइरहँदाखेरि होइन, कसरी बुझ्नु भएको छ?
जिन्दगी कसले भन्दा अपार्ट अफ गेम हो क्या यो त, प्रेममा के मैले भनेको थिएँ कि मियो मात्र भएर दाइँ हुने भए गोरु किन चाहिन्थ्यो, सियो मात्र भएर लुगा सिउने भए धागो किन चाहिन्थ्यो, दियो मात्र भएर बत्ती बल्ने भए तेल किन चाहिन्थ्यो, यहाँ म मात्रै भएर संसार चल्ने भए प्रिया तिम्रो र मेरो मेल किन चाहिन्थ्यो। मैले चाहेको जीवनमा लोकतन्त्र प्रजातन्त्र हो, प्रजातन्त्रमा मानिसहरू चाहिन्छ, समाज चाहिन्छ। यो समाजमा हाँसी खुसी बाँच्न पाइयो भने त्यहाँभन्दा आनन्द केही पनि छैन। त्यो चाहिँ हातको मैला सुनको थैला जस्तै धन भनेको कुरो देवकोटाले हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले के भनेछन् भने तबडाका अन्तिमबाट खाली पढी दुईवटा बन्न भाग्यशाली, धन भए भाग्यशाली भन्थ्यो। धन पनि छ। अर्को कुरो हातको मैला सुनको थैला के गर्नु धनले भने मलाई धन केही पनि होइन जस्तो लाग्छ, किनभने रीति आएको रीति जाने हो। तर बाँचिन्जेल तपाईँहरूसँग यसरी हाँस्न खेल्न बोल्न पाइयो, मलाई निरोगी होस्, मान्छेलाई रोग नलागोस्, मान्छेले रोगै लाउँदा पनि उपचार गर्ने खर्च पाओस्, राज्यले व्यवस्था गरोस्। हामी जस्तो सधैँ साहित्य राजनीति शिक्षामा लाग्ने व्यक्तिहरूलाई कतै ठाउँ खाली छैन, 24 घन्टा आनन्द छ कि। आज बिहान म एकातिर गएँ, अहिले तपाईँ आउनुभयो, एकछिनपछि अन्त जान्छु, किनभने बाँचेको जीवन क्रियाशील भएर हाँसी खेली जीवन बिताउनै आनन्द लाग्छ। र मैले अघि भनेको कुरो यही नै मैले भनेको छु, त्यसो भएर बाँचिन्जेल राम्रो काम गर, मरिजाँदा लैजानु के छ र, केही पनि छैन।
आदरणीय दर्शकवृन्द, जीवनका भोगाई, अनुभव र परिस्थितिहरू नै जिन्दगीको परिभाषा हो। जिन्दगीमा जे भोग्नुभयो, जे जस्ता खालका परिस्थितिहरू आए, ती परिस्थितिहरूले नै मान्छेलाई बलियो बनाउँछ, निखार्छ। यस अर्थमा कुनै पनि क्षेत्रमा लाग्नु भएको छ भने त्यो क्षेत्रमा तपाईँलाई गाह्रा, अप्ठ्यारा, कठिनाइहरू आएका छन् भने ती गाह्रा, अप्ठ्यारा, कठिनाइहरू मेरो जिन्दगीको लागि अझै निखारिने एउटा दरिलो अवसर हो भन्ने ठान्नुहोला, न कि निराश भएर त्यो क्षेत्रलाई नै नछाड्नुहोला, यही अनुरोध गर्न चाहन्छौँ। र आजको श्रृङ्खलामा हामीले जुन पात्रसँग गफ गऱ्यौँ, कुराकानी गर्ने प्रयास गऱ्यौँ, उहाँबाट हामीले सिक्ने सिकाइ नै यही हो। यसै गरेर कार्यक्रम पाइलामा अन्य व्यक्ति र विषयवस्तु लिएर फेरि पनि उपस्थित रहनेछौँ। तबसम्मका लागि आजको श्रृङ्खलाबाट पाइला युनिट बिदा माग्दछ। नमस्कार।